Good morning, students. Welcome again to online class organized by South Point English Boarding School. And my name is Akshay Kumar Singh, and today I am going to discuss about the topic related to class 5 and 6. And the previous class we have discussed about the topic introduction to computer, and we have stopped our discussion in information processing cycle. So let's start from information processing cycle. Information processing cycle. It is the working principle of a computer. Means कुनै पनि मेसिन हामीहरू मानिस त जस्ता छैन कि जे पनि मुखले भनिदिए त्यो आफै काम गर्न थाल्छ, त्यो त गर्दैन। कम्प्युटर छ, मेसिन छ, मेसिनलाई बिना इन्स्ट्रक्सनको हामीहरू कुनै काम गराउन सक्दैन। अनि इन्फर्मेसन प्रोसेसिङ साइकल मिन्स हामीहरूको त्यही वर्किङ प्रिन्सिपल छ, जुन वर्किङ प्रिन्सिपललाई फलो गरेर कुनै पनि मेसिन लाइक कम्प्युटर काम गर्छ। त्यो वर्किङ प्रिन्सिपल बिना त्यो वर्किङ प्रिन्सिपल फलो गरी कुनै पनि मेसिन काम गर्न सक्दैन। जस्तै सबभन्दा पहिला हामीहरूको त्यो वर्किङ प्रिन्सिपलमा हामीहरू कम्प्युटरसँग कुनै पनि काम गराउनु छ हामीहरूलाई भने सबभन्दा पहिला उसलाई इन्स्ट्रक्सन दिनुपर्छ। त्यो इन्स्ट्रक्सन हामीहरू त्यही इन्स्ट्रक्सन दिने कामलाई हामीहरू के भन्छौँ? इनपुट। इनपुट दिने इनपुट हामीहरू जुन कम्प्युटरलाई कुनै काम गर्नको लागि इन्स्ट्रक्सन दिन्छ, त्यो इन्स्ट्रक्सन दिने कामलाई के भन्छ? Input. The process of giving instruction or command to a computer, that is known as input. जस्तै हामीहरूलाई कम्प्युटरमा केही काम गराउनु छ भने हामीहरूलाई सिम्पली इन्स्ट्रक्सन दिनुपर्छ, उसलाई कमान्ड दिनुपर्छ। त्यो मान्छे होइन कि मुखले बोलेपछि त्यो कुनै काम गर्न थाल्छ। हामीहरूलाई बिना इन्स्ट्रक्सनको कम्प्युटरसँग कुनै काम गराउन सक्दैन। अनि त्यो instruction, for giving that instruction we need input devices. Input devices like keyboard, mouse, joystick, etc. बिना इनपुट डिभाइसको हेल्पले हामीहरू कम्प्युटरलाई इनपुट पनि दिन सक्दैन। अनि जबसम्म कम्प्युटरलाई इन्स्ट्रक्सन मिल्दैन, कमान्ड मिल्दैन, त्यो कुनै काम गर्दै गर्दैन। Now the next one is processing. अब आउँछ हामीहरूको सेकेन्डमा प्रोसेसिङ। मिन्स फर्स्ट हामीहरूले कम्प्युटरलाई इन्स्ट्रक्सन दिए, अब त्यो इन्स्ट्रक्सनलाई त्यसले प्रोसेस गर्छ। मिन्स हामीहरूले कम्प्युटरसँग कुन काम गराउन खोजेको हो, त्यो इन्स्ट्रक्सनहरूले त्यो इन्स्ट्रक्सनको आधारमा कम्प्युटरले त्यसलाई प्रोसेस गर्छ, फलो गर्छ। मिन्स हामीहरूको काम स्टार्टिङ हुन्छ यो स्टेजमा। प्रोसेसिङको स्टेजमा हामीहरूले दिएको कमान्ड वा इन्स्ट्रक्सनको काम के गर्छ? कम्प्युटरले स्टार्ट गरिदिन्छ। Now the third one is store. अब त्यो गरेको काम, त्यो प्रोसेस गरेको कामले सबभन्दा पहिला कम्प्युटरले के गर्छ? स्टोर गर्छ। हामीलाई आउटपुट दिनुभन्दा अगाडि नै कम्प्युटरले के गर्छ? त्यो प्रोसेस गरेको कामलाई स्टोर गरिहाल्छ। स्टोर गरेपछि हामीहरूलाई के गर्छ? आउटपुट दिन्छ। And the fourth one is output. लास्टमा हामीहरूलाई फर्स्ट अफ अल हामीहरूले इनपुट दिए, मिन्स इन्स्ट्रक्सन कमान्ड दिए, त्यसपछि हाम्रो कमान्डलाई त्यसले प्रोसेस गर्यो, मिन्स काममा लगायो। अब त्यो काम भइसकेपछि त्यसले एज अ कपीको रूपमा पहिला स्टोर गर्छ, अनि त्यसपछि हामीहरूलाई रिजल्ट दिन्छ, जसलाई हामीहरू आउटपुट भन्छौँ। अनि आउटपुट जहिले पनि हामीहरूलाई आउटपुट डिभाइसको हेल्पले नै दिन्छ। बिना आउटपुट डिभाइसको हेल्पले कम्प्युटरले हामीहरूलाई आउटपुट दिन सक्दैन। मिन्स सपोज म एउटा एक्जाम्पलको रूपमा तपाईँहरूलाई सम्झाइदिन्छु भने, एउटा के गर्नु, एउटा मिल छ, अनि त्यो मिलमा हामीहरूलाई मिलमा इलेक्ट्रिसिटी बिना त मिल चल्दैन, मिलको मेसिन। त्यो इलेक्ट्रिसिटी लगाइदिए हामीहरूले, मिलको स्विच पनि अन गरिदियो, मिल त रनिङ गर्न स्टार्ट भयो। तर जबसम्म मिलमा एज अ इनपुट केही राख्नु हुँदैन भने त्यसको आउटपुट केही आउँदै आउँदैन। सपोज हामीहरू एउटा वेटै लायो, वेट गेहूँ लाए, गेहुँलाई हामीहरू एज अ इनपुट त्यो मिलमा राखिदियो। अब त्यो इनपुट गरेपछि हामीहरूले त्यो गेहूँ के जान्छ? प्रोसेसिङमा। प्रोसेसिङमा के भन्छ? त्यो गेहुँलाई मिक्सिन्छ। मिक्सिसकेपछि एज अ आउटपुट हामीहरूको त्यो फ्लोर यानि कि पाउडर, गेहुँको फ्लोर आउँछ। त्यस्तै अवस्थामा जस्तै मिलको हामीहरूले भनेको थियो पहिला पनि कि कुनै पनि मेसिन एउटा वर्किङ प्रिन्सिपल फलो गर्छ। विदाउट there working principal कुनै पनि मेसिन काम गर्न सक्दैन। त्यही वर्किङ प्रिन्सिपललाई हामीहरू के भन्छ? Information processing cycle. Now come to the characteristic of a computer. Means जुन कम्प्युटर हामीहरूको अहिले nowadays computer is a very fastest machine. यति स्पिड मेसिन जुन हामीहरूको अहिले डेली लाइफमा काम लाग्छ। जस्तै हामीहरू घरमा पनि कम्प्युटर राखेर कुनै गेम खेलिरहेको छ, डकुमेन्ट बनाउँछ, इटिसी भिडियोहरू हेर्दै रहन्छ। त्यो फास्टेस्ट मेसिन यति पपुलर हुनुको कारण के छ? त्यो क्यारेक्टरिस्टिक हामीहरू पढ्ने त क्यारेक्टरिस्टिक अफ अ कम्प्युटरमा। सबभन्दा पहिला क्यारेक्टरिस्टिकमा आउँछ हाम्रो अटोमेटिक। अटोमेटिक क्यारेक्टरिस्टिक भन्नाले के बुझ्छ कि सपोज हामीहरूले एउटा मानिसलाई काम गर्न लगाइदियो अनि एउटा मेसिनलाई काम गर्न लगाइदियो। अब त्यो मानिसलाई काम गर्न लगाएपछि 1 घन्टा, 2 घन्टा, 3 घन्टा, त्यो रेगुलर एटलिस्ट 4 घन्टासम्म काम गर्छ। 4 घन्टा काम गरेपछि त्यो मान्छे ग्यारेन्टी छ त्यसलाई सिकनेस फिल हुन्छ या टायर्ड हुन्छ या बोर्ड हुन्छ। त्यो बोर्ड भएर के गर्छ? त्यो आफ्नो काम बिचैमा छोडेर जान सक्छ। तर अर्को साइडमा के हुन्छ? मेसिन भन्नाले हामीहरू कुनै पनि काम मेसिनलाई गर्न लगाइदिएपछि त्यो मेसिनलाई कति पनि टाइम बितोस्, या 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा या 12 घन्टा भइहालोस्, त्यो आफ्नो काम जबसम्म सकाउँदैन तबसम्म त्यो मेसिन काम छोडेर जाँदैन। That features known as क्या? अटोमेटिक। त्यो लक्षणलाई र त्यही गुणलाई हामीहरू क्यारेक्टरिस्टमा, कम्प्युटरको क्यारेक्टरिस्टमा के भन्छ? अटोमेटिक। अब यसलाई फिचर्स पनि भन्न सक्छ र यसलाई क्यारेक्टरिस्टिक पनि भन्न सक्छ। सेकेन्ड आयो हामीहरूको एकुरेसी। एकुरेसी क्यारेक्टरिस्टिक र एकुरेसी फिचर्स भन्नाले के बुझ्छ भने अब कम्प्युटरले हामीहरू कुनै काम गर्न लगाइदिए, त्यो काम गर्न लगाएपछि कम्प्युटरले के गर्छ? सबभन्दा पहिला त्यो कामलाई प्रोसेस गर्छ। प्रोसेस गरिदिएपछि त्यो एकुरेट 100% एकुरेट रिजल्ट नै दिन्छ। त्यो कहिले पनि हामीहरूलाई रङ आउटपुट दिँदैन, किनकि यदि रङ आउटपुट दियो भने त्यो मिस्टेक कसको हुन्छ? हामीहरूको हुन्छ। यदि हामीहरूले त्यो कम्प्युटरलाई इन्स्ट्रक्सन नै रङ दिन्छ भने त्यो आउटपुट त ग्यारेन्टी छ रङै दिन्छ। अनि त्यही प्रोसेसलाई हामीहरू गिगो पनि भन्छ, GIGO, GIGO, garbage in र गार्बेज आउट। मिन्स त्यो मान्छे छैन कि त्यसको अनइन्टेलिजेन्स क्यापेसिटी, अनइन्टेलिजेन्स छ, आफ्नो सोच्ने क्षमता छ कि हामीलाई दियो, युजरले दिएको काम त्यो राइट छ कि रङ छ कि राम्रो छ कि खराब छ, मान्छे छैन कि त्यो त्यति सोच्छ। त्यो जस्ट एउटा मेसिन छ। त्यसलाई हामीहरू कुनै काम पनि 10 चोटि पनि दियो भने त्यो एउटै रिजल्ट दिन्छ। अनि त्यही रिजल्ट त्यो त्यसलाई त्यही 100% एकुरेट रिजल्ट दिने गुणलाई के भन्छ हामीहरू? Accuracy. Okay, for today that much only. I am leaving this class.